So hello guys, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै। सो आज चाहिँ बिहान बिहानै चट्ट परेर राम्रो भएर कहाँ हिँडेको छ भन्नुहुन्छ होला। सो अहिले चाहिँ म चाहिँ चट्ट लागेर आज स्पेसल मान्छेलाई चाहिँ तपाईँसँग भेट गराउँछु। र स्पेसल मान्छे चाहिँ खासमा चाहिँ मेरो काम थियो होइन, त्यही पनि केही रिजन छ जानको लागि। सो यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सो अहिले चाहिँ म चाहिँ रुमबाट निस्केर चट्ट ब्याङ्कमा गएर पैसा सैसा निकालेर होइन, अब इमर्जेन्सी परेपछि त घरमा झगडा गरी गरी भए पनि हिँड्नु पर्दो रहेछ। सो एउटा लगेज छ अनि चट्ट आफू चाहिँ अलिकति डन पारामै हिँडिदिएको भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। सो यहाँबाट चाहिँ मलाई चाहिँ सायद 7-8 घन्टा जति ट्रेनमा लाग्छ होला। म प्लेनमा गएको भए चाहिँ 2 घन्टामा पुग्थेँ, तर प्लेनमा चाहिँ गइनँ म, अनि त्यही भएर चाहिँ ट्रेनमै जान लागेको। अनि सो ट्रेन पनि आउनु लागेको छ, यहाँबाट पहिला उता जाऊँ। खासमा म चाहिँ जान लागेको भन्ने चाहिँ नागासाकी है, नागासाकी जान लागेको। अनि केही छ अनि उहीँ गएर तपाईँहरूले थाहा पाउनुहुन्छ। अनि ठुलै गम्भीरै कुरो हो क्या, त्यही भएर चाहिँ अहिले नभनौँ होला। अनि भिडियो हेर्दै गएपछि आफै बुझिहाल्नुहुन्छ। सो अहिले चाहिँ म चाहिँ यहाँ ट्रेन कुर्छु, अनि ट्रेन आएपछि अनि यहाँबाट गएर अनि उता गएर ट्रेनको टिकट काट्नुपर्छ। त्यहाँबाट सिन्कान्सेनमा चाहिँ बुलेट ट्रेनमा चाहिँ 5.5 घन्टा अनि उता चाहिँ 2 घन्टा बसमा जानुपर्ने हो। सो अहिलेको लागि चाहिँ ट्रेनको लागि कुरौँ, उता गएर भेटौँ है त। सो गाइज, म चाहिँ टिकट काट्न लागिसकेँ। म जाने चाहिँ खासमा यहाँबाट हो, सिन्कान्सेनमा जाने हो। अनि सुरुमा चाहिँ त्यहाँ गएर चाहिँ चट्ट लागेर टिकट काटौँ। अनि नामै थाहा छैन क्या फेरि मलाई कुन कुन ठाउँ हो भनेर, त्यही पनि एकचोटि त्यहाँ गएर चट्ट लागेर त्यहाँभन्दा नजिक चाहिँ कुन पर्छ भनेर चाहिँ चेक गरेर अनि सो अहिले चाहिँ चट्ट लागेर टिकट काटौँ, अनि भेटौँ है त। फाइनल्ली टिकट पनि लिइसक्यो। अब चाहिँ अलिकति बाटोमा भोक लाग्न सक्छ। टिकट सिकट दुई ठाउँको टिकट गरेर चाहिँ कति पऱ्यो भन्दाखेरि ठ्याक्क लागेर 30,000। अब 30,000को टिकट काटिहाल्यो। अब बाटोमा भोक लाग्न सक्छ, अलिकति खानासाना किनौँ। अनि चट्ट खानासाना किनेर बाटोमा भोक लाग्यो भने त तनाव छ, त्यही भएर चट्ट लागेर यहाँ यसो खानेकुराहरू किनेर अनि तल गएर बसौँ। 11:19को ट्रेन, 37को त भेट्टाइन। त्यो भनेको सासेबुसम्म चाहिँ टक्क लागेर कति बेलुका 8 बजीसम्म म पुग्छु होला, त्यही त हो नि। अनि धेरै फोनमा चार्ज पनि खर्च नगरौँ, किनकि चार्जर मात्र बोक्छ, पावर ब्याङ्क छैन। सो अहिले चार्ज लाउन मिल्यो भने त बनाउँदै गरौँला। सो अहिलेको लागि चाहिँ चट्ट लागेर यता किनेर अनि त्यसपछि भेटौँला है त। एउटा कुरा के भयो भनेपछि चाहिँ अब टिकट पनि काट्न चाहिँ काटियो होइन, जहाँ हेर्दै जाम्ला 5 घन्टा भनेको त झेलतिरको त सिटै प्याक भइदिएछ यत्रो ट्रेनमा होइन। त्यही पनि फेरि घन्टामा एउटा घन्टामा एउटा चल्दो रहेछ नि त। अनि त्यही भएर अब चाहिँ 11:19को ट्रेन अहिले चाहिँ टक्क लागेर 11 भयो। अब 19 मिनट त म फेरि पर्न पनि फेरि लास्टमा परेछु क्या, 14 नम्बर डब्बामा। आफ्नो घर बिग्रेला भनेर घर बनाउन जान लागेको, ठगाउन जान लागेको क्या, बुझेनौ? त्यही हो। अब चट्ट लागेर 19 मिनट जति बसौँ, चट्ट खानेकुरा सानेकुरा लिएको छु कि, अनि चट्ट बसेर खाँदै जानुपर्ने हुन्छ। टिकट पनि लास्ट महँगो क्या। सुरुचोटि म यो चढ्न आउँदाखेरि यसमा होइन, यो ट्रेन चढ्न आउँदा सुरुचोटि म हराएको थिएँ कि तलै, कताबाट चढ्ने कताबाट चढ्ने कताबाट चढ्ने भएको थिएँ। अब त फिक्स भइसक्यो। त्यही हो। अब चाहिँ चट्ट ट्रेन आएपछि ट्रेनमा चढौँ। सो चट्ट लागेर गाइस तपाईँहरू चाहिँ दाइको चाहिँ ट्रेन आइसक्यो पछाडि होइन। अब चाहिँ ट्रेन आइसक्यो, अब यसमा जाने हो। अब 5 घन्टा ट्रेनमा बस्दा बस्दै झ्याउ हुन्छ मान्छे। ट्रेन चाहिँ आइसक्यो नि, यही ट्रेन हो। टक्क लागेर म चाहिँ जानुपर्ने हुन्छ, सरर जानुपर्ने हुन्छ ट्रेनको भित्र। सो चट्ट मेरो चाहिँ 5को डी हो, 5को डीमा जाऊँ पहिला। ए कति सानो हो यार यो डब्बा यार। 5को डी, प्लेनै प्लेन। ट्रेनमा पनि चढिसक्यो। बाहिर चाहिँ अलिकति यहाँ भर्खरै मान्छेहरू हुन्छ, त्यही भएर चाहिँ बस्न पाइयो। 5 घन्टा चट्ट लागेर जाऊँ, त्यसपछि चट्ट बिच बिचमा भिडियो बनाउँदै गर्छु। त्यही त हो नि, बोल्न चाहिँ पाउँदैन। ट्रेन चाहिँ हिँडिसक्यो। अनि खासमा म बसेको सिट चाहिँ रिजर्भ रहेछ क्या, कसले रिजर्भ गरेको रहेछ, तर मान्छे छैन भनेपछि म बस्न पाएँ होइन। त्यही त हो नि। सुरुमा चाहिँ कस्तो अर्कै लागिरहेको थियो क्या होइन, डर डर लागिरहेको थियो। सो अहिले चाहिँ यहाँ आएपछि चाहिँ झन् डर लागिसक्यो। के थाहा पहिल्यै थाहा पाएको कि म आफू होइन।
अनि म नेपाल गएँ भनेर भनेको थिएँ नि त, झगडा भएको थियो नि त हाम्रो। सो झगडा भएको हाम्रो खासमा अस्ति चाहिँ झगडा भएको थियो क्या। म राति अलिकति बाहिर बस्दै थिएँ, अनि त्यही भएर चाहिँ ऊ चाहिँ रिसाएको थियो क्या, बोल्न खोजेको थिएन। अनि त्यही भएर अब फकाउनु त पर्यो अब। अनि नेक्स्ट इयर अनि झ्याममा बाजा बजाइदिउँ भनेर सोचेको, अनि कहाँ अनि तर जे भए पनि लाइफमा केटाकेटी हो, बाबाआमा आफ्नो मान्छे हो, रिसाउँछ, फकाए नि नफकाए नि फकिन्छ पछाडि बिस्तारै। तर बुढी भन्ने चिजलाई चाहिँ फकाउन सक्नुपर्छ। त्यही हो। अब चाहिँ चट्ट ट्याक्सी हेरौँ अनि त्यसै जाउँला है त। सो यो चाहिँ बब्बाल रहेछ है। मेरो बुढीलाई चाहिँ भोलि बेलुका चाहिँ यहाँ लिएर आउनु पर्ला जस्तो लाग्यो। अनि कतिले भन्ला फेरि नाटक पारेको यस्तो जाब नाटक गर्दो रहेछ भन्ला फेरि नाटक साटक केही होइन साथीहरू। जिन्दगीमा तपाईँले कसैलाई माया गर्नुहुन्छ भनेपछि फकाउन सिक्नुहोस् क्या, जेसुकै होला तर फकाउन चाहिँ सिक्नुहोस्। त्यहाँ नेपालीहरू रहेछ नि, त्यता चाहिँ न बुकेको पसलमा आइसकेँ म, तर यहाँ चाहिँ अब भन्न सक्नुपर्छ, पहिला भनौँ न त होइन। चट्ट लागेर बुके पनि भयो, तर अहिले चाहिँ म निकाल्दिनँ किनकि बाटोमा जाँदाखेरि अलिकति खराब हुनसक्छ। सो त्यही भएर चाहिँ बुकेलाई चाहिँ म अहिले एकछिनलाई चाहिँ प्लास्टिकमा हाल्छु, वहाँ जाने बित्तिकै प्लास्टिक फालिदिन्छु अनि बुके हातमा समात्छु। तर अलिकति डर लाग्यो, यस्तो कच्याक्क पऱ्यो नि त। अनि त्यसपछि गाह्रो पर्छ। अब चाहिँ चट्ट लागेर ट्याक्सीमा जानुपर्ने हुन्छ। आज मेरो बुढी सरप्राइज है। अब चाहिँ ट्याक्सी चाहिँ अब उतापट्टि हुँदो रहेछ, त्यहाँ जानु पऱ्यो। अनि ट्याक्सी चट्ट बुक गरेर हिँडिहाल्ने हो त, त्यही हो। सो अहिलेको लागि चाहिँ ट्याक्सीको लागि जाऊँ है। Okay, let's go. साथीहरू डरले म खतर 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 भइसकेँ। My gosh, what to do. एक खाइको तिन है, एक खाइको तिन मजाले। सो चट्ट लागेर घर गएर नुहाएर यताउता गरेर चट्ट लागेर खाना खान निस्किसकेँ म। अनि खासमा चाहिँ सुरुमा कुरो मिल्न चाहिँ लागेको थिएन, यताउता गरेर मुखा हान्ने जस्तो, अनि
मुख हान्ने भने चाहिँ के हो फेरि?
अलिकति सोचेर अलिकति मायाले फकाइदिएपछि होइन, जे भए पनि थाहा थियो नि त, अब फुल लगेर गए पनि होइन। अनि त्यस्तै राम्रोसँग चाहिँ बनाउनै पाइनँ, त्यसको लागि चाहिँ सरी सबैजनालाई। बिहानैदेखि भ्लग राम्रो भएको छैन जस्तो लागिरह, किनकि म अलिकति टेन्सनमै थिएँ नि त होइन। जे भए पनि मैले भनेको चाहिँ बुझिराख।
यही हो मेरो पार्क है। अनि म यहीँबाट काममा जान्छु है।
अनि तिमीहरूको भाउजूहरू मैले गाली गरेको, ए तिमीहरूको भाउजू मैले गाली गरेको बेला आएर रुने पार्क भनेको यही हो।
भाउजूहरू कतिवटा भाउजूहरू यताबाट क्या बस्ने हो, अनि त्यहाँ बिरालोसँग खेल्ने हो।
अनि सोचेकै रहन्छ कि म आउँछु भनेर, अनि
यता यता जाऊ उता, त्यस्तो चाहिँ होइन ल।
अब छुट्नै खोजेको रहेछ, ब्रेकअपै गर्ने।
प्लिज यहाँनिर हेर मोबाइलमा अहिलेसम्म मैले यहाँ प्रोफाइल पनि उयो गरेको छैन।
अनि जे पनि आफूबाट चाहिँ एकदम 100% चाहिँ लगाउनुपर्छ। सो लामो कुरा नगरिकन चट्ट लागेर भाउजू पनि फर्किसक्यो, आफू पनि चरीचट्ट नुहाएर सबै कुरा रेडी भएर अब चाहिँ खाना खान जानु पर्यो।
भाउजू फर्किसक्यो,
अनि खाना खानु पर्यो चट्ट लागेर।
कहाँ जाने भने थाहै छैन।
अनि त्यही हो, अब भोलि चाहिँ खत्रै रमाइलो गर्नुपर्छ भ्लग चाहिँ। अब आज चाहिँ यस्तै यस्तै भयो। अनि तर जे होस् माया गर्ने मान्छेलाई चाहिँ सक्दो चाहिँ तिमीहरूले पल चाहिँ गर सबैजनाले होइन। फेरि कतिजनाले भन्ला कि ए देखाउनलाई यस्तो गऱ्यो भनेर, त्यो देखाउनलाई केही होइन, तिमीहरूले केही सिक्छौ कि भनेर जाँठाहरू एक दिन माया गर्ने भोलिपल्ट छुट्ने यस्तो यस्तो होइन कि।
तर यार तपाईँ त लास्ट खतरा मान्छे, कहाँबाट आइदियो? म त साँच्चीकै सोच्नै सक्दिनँ।
9 घन्टा ट्रेनमा भन्ने कम हो,
अह, कसै पनि गर्न सक्दिनँ होला।
जाँटो खुट्टा दुखेर कस्तो भएको थियो, त्यही पनि
त्यसमाथि कहिले नआएको ठाउँ, कहिले थाहा नभएको ठाउँ, कसरी आएको?
फेरि सिधै घर पुग्दै थियो। फेरि कसरी क्या यस्तो हुनुपर्छ दिमाग, बुझ्यौ? सुँगेर बाहनाले
त्यसमाथि क्या ठ्याक्कै मेरो छुट्टी पनि कस्तो मिलेको नि।
मैले छुट्टी हेरेर आएको। मान्छे हेर्दा बच्चा जस्तो देख्दैन, म भन्दा फेरि जेठो हो, फेरि तिमीहरूको भाउजू म भन्दा जेठो हो, कति म भन्दा 3 वर्ष जेठो हो, तर पनि हेर त यहाँ
उता जाऊ होइन बेइज्जत हानु होइन फेरि होइन,
3 वर्ष जेठो हो, तर पनि यस्तो छ। सासूको यस्तो रहेछ, राम्रो रहेछ, चरीचट्ट परेको रहेछ।
राम्रो छैन।
अनि भर्खर चाहिँ अब अहिले चाहिँ इन्डिङ नगरिदिनु पऱ्यो ल। अनि अब चाहिँ चट्ट लागेर हामी मासु पोल्ला खान जानुपर्ने हुन्छ, मासु पोल्ला खान जान्छौँ। अनि चट्ट लागेर
कस्तो राम्रो बास्ना आइरहेको छ है तपाईँ त।
पेटसेट
चोऱ्यो क्या हो
टक्क पारेर अनि जानु पर्यो।
सेन्ट चोरेको?
किनेको पैसा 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 कमाएर आफै पैसा नि हेर्छ नि केटारीहरू, तर बब्बालै रहेछ।
ठिकै रहेछ, तर हाम्रो टोकियो जस्तो चाहिँ रहेनछ।
नाटक तपाईँहरूको चाहिँ यस्तो छैन ल। अहिले तल देखाउँछु टोकियो जस्तै ठाउँ, हेर्नु त।
मैले देखिसकेँ अघि, म स्टेसनमा कति बब्बाल थियो, मैले देखेर आएको।
ए पछाडि हो।
सो फाइनली हामी चाहिँ मासु पल्टा खाँदैछौँ, मासु पल्टा खाँदैछौँ हामी। फाइनल्ली गाइस, मासु हेर्ने हो गाइस, मासु पल्टा खानुपर्छ, अलिकति रमाइलो गर्नुपर्छ।
ए काँचो
मैले काँचो मासु खाएँ भने त डराउँछ।
कुखुराको मासु यत्रो काँचो सबै खायो यार, यस्तो मान्छेको मासु पनि खानु सक्छ।
सबैले
भोलिमा गएर मेरो मासु खायो भने के गर्नु?
खाइदिन्छु कलेज। सो त्यही हो, अब चट्ट लागेर खाम अनि त्यसपछि भेटौँला है त।